सेतै फुलेका दारी अनि चाउरी परेको अनुहार, यो हो सर्जक, स्रष्टा र कलाकार प्रेमदेव गिरीको अनुहार।
नारायण गोपाल दाइ पिएको थिएन।
नारायण गोपालसँग सँगै बसेर पनि पिउने मौका मिल्यो
म त नारायण मौका मात्रै होइन, एउटा त्यही कान्छी फिल्मको रेकर्डिङमा जाँदा 6-7 दिनसम्म पिउन पाइएन। एक दिन नारायण दाइले भन्नुभयो, ए तैँले यहाँदेखि पिएको छैनस् भन्नुभयो। ए यहाँदेखि पिएको छैन दाजु भने, ए आज खानुपर्छ, खुवाउँछु तँलाई भनेर त्यो रेकर्डिङ सकिएको दिनमा दाजुको कोठामा बसेर खाइयो। खाँदा खाँदा यति खाइएछ, मेरो लुगा सबै खोलेर आफ्नो कोठा राखिदिनु भएछ, मलाई ल्याएर तल मेरो कोठा सुताइदिनु भएछ। बिहान नारायणको लुगा छैन।
सुर्खेतको वीरेन्द्रनगरबाट गरिएको कला यात्रा काठमाडौँ लगायत विभिन्न रङ्गमञ्चमा उनको दरिलो उपस्थिति थियो कलाकारितामा। नारायण गोपालका स्वर सम्राट नारायण गोपालका समकक्षी प्रेमदेव गिरी नारायण गोपालसँगका विभिन्न तिता मिठा पलहरूमा सँगसँगै बिताएको र नारायण गोपालसँग सहकार्य गरेको मिठो अनुभव छ प्रेमदेव गिरीमा।
नाचघरमा उहाँले जागिर खानुभयो, उहाँले गायक भएर नारायण गोपाल सम्राट भएर खाएन, वाद्यवादकको नियुक्ति हो,
नारायण गोपालको,
वाद्यवादकको नियुक्ति हो। उहाँ गायकै भन्ने पनि जागिर खानु भएन। त्यो तोड्लाई क्या, जुन मान्छे मरेको स्वर सम्राट हो त्यही मान्छेले 12 वर्ष वाद्यवादक भएर जागिर खाए, ऊ गायक भएर जागिर खाएको होइन। अनि मान्छे नपिएर
के गर्छ?
जाने
स्वर्गीय रानी ऐश्वर्यासँग पनि नाम जोडिने यो के हो गुरुज्यू?
वायात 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 वायात। यो चाहिँ जस्तो राम्रो केटी देखेपछि मनले चाहिँ त्यो मेरो तरुनी क्या, त्यो लबर क्या हुन्थ्यो भनेर पापी मनले सोध्छ नि, अथवा तपाईँले झट्ट एरियामा अर्को साल क्या तैँले त खुब हेरिस् नि भन्ने खाल होइन। यो वायात कुरो गलत, एक सत्यता मात्रै होइन, उनी रचनाकार हुन्, उनको गीत चाँदनी शाहको है, ऐश्वर्यको गीत पनि होइन।
गलत हो, यसमा कुनै सत्यता छैन। नारायण गोपालले गाएकै हो। एक्ज्याक्टली चाँदनी शाह, जसको उपनाम साहित्यिक उपनाम त हो त गुरु।
कति कालमा बस्छ श्री 5 जस्तो आफ्नो गरिमामय ऐश्वर्या बडा महारानी पद छोडेर एउटा गीतको लागि।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यति बेला कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट बोलिरहेका छौँ। दर्शकवृन्द, यति बेला हामीले साङ्गीतिक बहसलाई तपाईहरुको बीचमा ल्याउन चाहिरहेका छौँ। दर्शकवृन्द, आफ्नो जीवनका सम्पूर्ण यौवन अवस्थादेखि अहिलेको प्रौढ अवस्थासम्म नेपालको कला संस्कृतिको उन्नयनमा आफूलाई समर्पित गराउँदै आइरहनुभएका आदरणीय संस्कृतिविद वरिष्ठ कलाकार प्रेमदेव गिरी गुरुलाई म स्वागत गर्न चाहन्छु। गुरु, स्वागत छ यहाँलाई।
धन्यवाद उहाँहरूलाई। यसरी यहाँ मेरो संयुक्त आउनुभएको तपाईँहरूको संस्थातर्फ आभार छु र सुर्खेतमा यहाँहरूलाई चाहिँ धेरै धेरै स्वागत छ।
गुरु, यहाँसँग केही समय भलाकुसारी गर्न सकिन्छ। नेपालको सांस्कृतिक विविधतामा यहाँले पुर्याउनु भएको योगदान अथवा चाहिँ पछिल्लो समयमा चाहिँ आधुनिकवादको प्रवेश, समग्र कलाकार र कलाकारिताको अवस्थाको विषयमा हामी कुराकानी गर्न सक्छौँ गुरु?
सकिन्छ।
सक्नुहुन्छ।
मेरो अनुभव, अब मैले जुन आफूलाई ज्ञान छ त्यो कुराहरू म व्यक्त गर्न सक्छु।
सो गुरुज्यू, सबैभन्दा पहिला तपाईँ जब जब देशमा प्राकृतिक विपत्तिहरू आइलाग्छ, जब जब देशमा प्राकृतिक सङ्कटहरू आइलाग्छ, तब तब एउटा गीत धेरै चर्चामा जान्छ। त्यो हो तपाईँले अभिनय गर्नुभएको चरी लैजा समाचार। त्यो गीतलाई कतिपय बेला हेर्ने बेला म पनि भावुक हुन्छु, मेरो आँखाबाट पनि आँसु खस्छ कि हामी नेपालीहरूको वास्तविक यथार्थ चित्रण चाहिँ त्यो गीतमा छ। गुरु, त्यो गीत कसरी बन्यो, त्यो गीतमा यहाँले नै अभिनय चाहिँ किन गर्नुभयो, के कारणले गर्नुभयो, यी कुराहरू, यसको ब्याकग्राउन्डको कुराहरू चाहिँ हामीलाई प्रष्ट रूपमा बताइदिनुहोस् न। चाहे जति समय लाग्छ, हामी यहाँसँग 1-2 घन्टा पनि कुराकानी गर्न तयार छौँ।
हामी जुन यो कला क्षेत्र भन्छौँ, कला क्षेत्रमा लागेका छौँ, हामीहरूको पनि एउटा समाजको यो सम्पदा हो र समाजप्रति हामी जहिले पनि उत्तरदायी हुन्छौँ र हाम्रा समाजका रीतिरिवाज, हाम्रा चालचलनहरू, हाम्रा व्यवहारहरू तिनीलाई एउटा गीती भाव दिएर, त्यसलाई नाट्य भाव दिएर, त्यसलाई साहित्यका माध्यमबाट आखिर व्यक्त गर्नु भनेको समाजको भावना हो। त्यही भएर हाम्रो दायित्व त्यहाँ छ। र यो जुन अहिले हजुरले प्रसङ्ग भन्नुभयो गीतको बारेमा, अब के हुन्छ भने जति जति बेलामा समाजमा केही घटनाहरू घट्छन् अथवा के हुन्छ त्यो बेलामा सबैले आफ्नो आफ्नो दायित्व गर्छन्, सहयोग गर्न सक्ने सहयोग गरेर यस्तो विगत दैनिक विपत्तिमा। अनि पत्रकारहरूले अब त्यहाँ गएर स्थलगत रिपोर्टहरू दिनुहुन्छ, त्यहाँको तथ्य तथ्य गर्नुहुन्छ र अब एउटा कलाकारको पनि एउटा जिम्मेवारी त्यहाँनिर रहन्छ, किनभने त्यो जुन अवस्था हो त्यो अवस्थालाई एउटा सरल सहज र सबैले बुझ्ने गरी त्यो विषयवस्तु प्रस्तुत हुनु। किन पत्रिका त एउटा हेर्नु पढ्न सक्ने पढ्ने, तर एउटा गीत गाइएपछि त पढ्न जान्ने नजान्ने अनि जसले पनि त्यो एउटा शब्दको माध्यमबाट लयबाट बुझ्ने कुरो हो।
एक्ज्याक्टली।
त्यही भएर यो गीतको पनि के भयो भने अब यो बेलासम्ममा आउँदाखेरि धेरै नेपालका संस्कृतिविदहरू, सांस्कृतिक कर्मीहरू, लोकगीतका चाहिँ क्षेत्रका उनीहरू भन्ने म त 2021 सालदेखि यसैमा छु। विभिन्न समयमा विभिन्न चाहिँ स्रष्टाहरू, सर्जकहरूसँग भेटघाट हुँदा कहिले कहिले गीत सङ्गीत बारेको चर्चा पनि हुन्छ। म अब यो एउटा यो गीतको बारेमा के भयो भने एकजना हाम्रो असाध्यै राम्रो गायक हुनुहुन्छ अनुमान बहादुर शर्मा, र गायक पनि र रचनाकार पनि एकजना हुनुहुन्छ सङ्गीत श्रोता, त्यो साथी हाम्रो गण्डकीतिरको साथीहरू। अनि एउटा संस्था छ हाम्रो यो लोकभाषा सङ्ग्रहालय भन्ने, त्यो सङ्ग्रहालयको उहाँहरूको हामी करिब 2-4 वर्षदेखि अगाडिदेखि नै एक किसिमको प्रत्यक्ष अप्रत्यक्ष र सहकार्य गर्दै थियौँ। पछिल्लो पटक यो 71 सालमा त्यही काठमाडौँ गएको मौकामा उहाँले त्यो रचना गर्नुभएको रहेछ, सबै रहेछ, अनि लय सुनाउनु भयो। अनि मैले पनि भने यो गीत कालजयी छ, राम्रो छ यो, अब यस्तै हो तर्कहरू आइरहन्छन् भन्ने खालको मैले पनि राम्रो सल्लाह दिएँ। उहाँले शब्द बनाउनु भएको रहेछ, त्यसलाई रेकर्ड गर्नुभयो। पहिलोचोटि सल्लाह मात्रै भयो, अर्कोचोटि जाँदाखेरि उहाँले रेकर्ड गर्नुभएछ र त्यो रेकर्ड सुनाउनु भयो। सुनाएपछि मलाई पनि राम्रो लाग्यो। मैले भने कहिले कसो सुन्नुहुन्छ, एउटा म यसो सेभ गरौँ त, सङ्ग्रह गरौँ त भनेर मैले त्यो गीत ल्याएर आएको थिएँ मङ्सिरको महिना। त्यही बेला साउनको महिनामा, अब त्यो बेलामा हाम्रो सुर्खेत मध्यपश्चिमकोमा पनि विशेष सुर्खेत अति आक्रान्त भयो। आक्रान्त भइसकेपछि बाढी आयो,
बाढी आयो गुरु, त्यो बेला ठुलो बाढी आयो, धेरै जनधनको क्षति भयो र मान्छेहरू विस्थापित पनि हुन पुगे।
धेरै सुर्खेतको लागि त त्यसले त धेरै जस्तो अहिले त्यो मेलम्चीको अवस्था रह्यो, सुर्खेतको पनि त्यो नदी किनारका बस्तीहरू बस्तीहरू त्यस्तै भयो।
त्यस्तै भयो।
त्यो भएपछि अनि हेर्न गइयो, सबै गइयो, सबै हेरियो। अनि झलझली मलाई चाहिँ त्यो गीत मनमा बढ्न थाल्यो। त्यसपछि आएर त्यहाँ जुन ती थियो उनीहरूले पनि भन्यो, लौ न कलाकारजी, यो हाम्रो दुःख व्यथा यस्तो अवस्था छ, यसलाई चाहिँ त तपाईँहरूले पनि त्यो एउटा चाहिँ केही एउटा सबैलाई जानकारी दिने गरिदिनुपर्छ भन्ने खालको त्यो पीडितहरू त्यो भएको छ
ती पीडितहरूबाट त्यो भोइस आयो। यहाँहरू स्थलगत अध्ययनका लागि गएको बेला अथवा अवलोकनका लागि गएको बेलामा हारगुहार गरे ती पीडितहरूले।
गएको बेलामा पीडितहरूले। अनि त्यसपछि हो हाम्रो पनि कर्तव्य छ भन्ने खालको घरमा आइसकेपछि मैले त्यो बेलामा अनि साथीहरूलाई फोन गरेँ, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो साथी हो, अब आज कोही अमेरिका छन्, कोही बेला, कोही अस्ट्रेलिया, कोही युरोप, अब पत्रिका सबै ठाउँ पुग्दैन र त्यहाँ भएकोलाई पनि सुसूचित गर्न र समाचार पुर्याउनु त एउटा माध्यम त गीतै हो। आजभोलि युट्युबको जमाना छ। त्यो भएर यो गीतलाई चाहिँ गीत तपाईँहरूको हो, गीत तपाईँहरूको हो, यो कुनै भिजुअल गरेर कुनै कमाइ खाने र त्यो चाहिँ गरेर आमूलक गर्ने पनि होइन, समाचारमूलक हिसाबले म फुटेजहरू पनि त्यसलाई चाहिँ म त भिजुअल गर्दैन, स्पट लिएर गर्दैन, फुटेजहरू राखेर र कुनै एउटा स्पट लिएर, एउटा स्थान लिएर म चाहिँ त्यसलाई एउटा छायाङ्कन गर्छु भन्ने साथीहरूबाट पनि त्यो स्वीकृति भयो। अनि त्यसपछि के थियो, यति अहिले चाहिँ त्यस्तो व्यापक बेलामा गरेको पनि होइन, आफ्नो कर्तव्य
तपाईँले सोच्नु भएको थिएन गुरुज्यू त्यो बेला चाहिँ, यो टिमले नै सोचेको थिएन।
हामीले त्यो सोचेको, कसैले सोचेकै होइन, परिकल्पना गरेको होइन। हामीले त के हामीले के सोच्यौँ भने पहिलेसम्म मैले कमसेकम एउटा सबैको पिर देखाएको एउटा प्रतिनिधित्व, अब कति राम्रो सङ्गीत, कति राम्रो रचना, त्यसले खोजेको थियो जमाना फेरि अहिले बिर्सिएको छ।
तर त्यसमा चाहिँ त्यो गीत पनि कालजयी छ भने त्यो हजुरको अभिनय र त्यो गेटअप त्यति बेलाको चाहिँ त्यो जुन अवस्था छ नि, ठ्याक्कै त्यो पीडितहरूको अथवा नेपालीको मुटुमै चाहिँ तिर बनेर बस्ने चाहिँ त्यो एउटा कालजयी अभिनय होइन।
त्यो त हामी कलाकार हामी
यहाँ त जिन्दा अब अमर जीवनभरिको लागि भनौँ यो पृथ्वी चन्द्र सूर्य रहँदासम्मको लागि चाहिँ यहाँ चाहिँ जीवित हुनुभयो, अमर हुनुभयो भने त्यो कालजयी सिर्जना चाहिँ भनौँ न सिर्जित गर्ने अवस्थामा चाहिँ तपाईँ त्यति सिरियस हुनुहुन्थेन त्यो बेला।
त्यति सिरियस भएर त्यस्तो सोचिया थिएन, तर त्यो चाहिँ नसोचेको
तर दर्शकहरूलाई त के लाग्छ गुरुज्यू भने तपाईँ अभिनय गर्ने व्यक्ति पनि सायद रोइरहनु भएको थियो होला जस्तो त्यो फिल चाहिँ हुन्छ।
होइन। त्यो त हामी रङ्गकर्मी हजुरहरू, अब हामीहरू मैले अहिले परिचय क्रममा साथीहरू रङ्गकर्मी र कहिले कहिले के हुन्छ भने हामी एउटा निर्देशन पक्षमा पनि है, नजाने कुरो होइन, फेरि नजाने कुरो होइन, जानेको सम्म कामलाई हामीले पनि कहिले कहिले निर्देशन गर्नुपर्ने हुन्छ। त्यो भएर पात्र चाहिँ त्यो गीतको ले मागेको त्यो अवस्था अनि तिनी कुराहरू हामीले अभिनयकर्ताको नाताले त्यो त मेरो कर्तव्य थियो, त्यो मैले गर्नु पर्थ्यो। र
न्याय गर्नुभयो जस्तो लाग्छ त्यो गीतलाई यहाँले अभिनय गरिदिएर न्याय गरिदिनु भयो।
त्यो मैले अभिनय नगरेर मैले कुनै पात्र खोजेर यदि मैले संयोजन गरेर यदि निर्देशन गरेर म गर्थेँ भने पनि म त्यो पात्रमा पनि त्यही खोज्थेँ, किनभने
तर त्यो सम्भव थियो होला र गुरुज्यू, सम्भव थियो होला र?
अनि त्यो समय के भने त्यो कुनै बनाउने हिसाबले र गरेको हिसाबले त गरेकै होइन। मैले भने म एउटा अभिनयको पात्रको पनि हो, मान्छे अब दृश्यको जमाना हो, अब गीत कहिले सुन्ने देखिनै भयो भने हेर्छन्।
अब हेर्ने
त्यो भएर यसमा चाहिँ दृश्यमा आएको छ, त्यसमा मैले नै गरिदिन्छु भनेर मैले चाहिँ
अन्त त्यो सिर्जना बाहिर आयो।
हजुर त्यो सिर्जना
प्रतिक्रिया के पाउनुभयो त्यस पछाडि जब बाहिर आइसकेपछि?
त्यो प्रतिक्रियाको त पुरै छोडौँ, मेरो मानेमा मेरो एक दुईवटा अनुभव सुनाउँछु हजुरलाई। 75 सालमा रारा महोत्सव हुँदा रारा महोत्सवमा जाँदाखेरि पहिलोचोटि म मुगु गएँ। रारामा जाँदाखेरि हामी बाजा बोकेर आउँदै थियौँ। राराको त्यो महोत्सव 75 सालको त्यो राराको किनारमा 2.5-3 वर्षको बच्चा हुँदो आमाको पिठ्यौमा थियो। अनि उसले बाजे बाजे भनेर बोलाए मलाई।
तपाईँलाई
त्यो कहिल्यै जिन्दगी त्यो मुगुमा पहिलोचोटि गएको राराको किनारमा एउटा आमाले बोकेको बच्चा बाजे बाजे भनेर बोलायो। यसो फर्केर हेरेँ, भोलि सानो सानो बाजे भन्ने त पिठीमा एउटा बच्चा छ। अनि मैले भने ओहो यहाँ पनि नाच्न आइपुगेछन्, घर छोडेर आएको त यहाँ नाच्न भने आमालाई कोट्याएर देखाएँ। आमा मुसु मुसु हाँस्नुभयो, तिमीहरू 8-10 जनाको ग्रुप थियो। अनि पछि मेरो भाइसँग थियो, भाइले भन्यो तपाईँहरूले कहिले कहिले यो भिजुअलमा यो बारीको हेर्नुहुन्छ कि क्या हो भनेर भाइले कुरा उठाए। उहाँहरूले त्यसको जवाब दिनु भएन, हाँस्नुभयो। उहाँहरू पनि मलाई हेर्नुभयो भने एउटा 2.5 वर्षको बच्चाले आमाको पिठीमा बोकिएको बच्चाले पहिलोचोटि कोट्याएर मलाई देखाउ गर्छ भने त्यसले त आमाको स्तनपान गर्ने बेलामा आमाले हेर्ने मोबाइल त स्तनपान गर्दै छोराले पनि त्यो मोबाइलले हेर्दो रहेछ भनेपछि त्यहाँभन्दा पर जाने त अब ठाउँ छैन।
आमालाई कोट्याएर चाहिँ यहाँहरूप्रति इसारा गर्यो, त्यो छोराले पनि हेरेको रहेछ, अब ठाउँ छैन।
अनि
सो गुरुज्यू त्यो गीतलाई यहाँ पनि कलाकारै भयो, त गायक यहाँ हुनुहुन्छ हुनुहुन्न म त्यति चिन्दैन यहाँलाई। मैले एज अ लिजेन्डरी कलाकारको रूपमा यहाँलाई चिन्छु। एउटा चाहिँ देशले गर्व गर्न लायकको मान्छे हो यो सेतो दाढी पालेको भन्ने नै म चिन्छु। यो गीतलाई तपाईँले कस्तो गाउनुहुन्छ त्यो गाइदिनुहोस् न प्लिज, जति सक्नुहुन्छ गुरु, जति सक्नुहुन्छ।
अब तपाईँले गीतको पाटो ल्याउनु भयो। म 2031 सालदेखि मैले रेडियो नेपालमा मेरो गीतका सङ्कलनहरू मैले दिन थालेको। म समकालीन गीत चन्द्रकला शाह दिदी दाङको चन्द्रकला शाह दिदी र म तत्कालीन अवस्थामा काठमाडौँमा राष्ट्रिय नाचघरमा सेवारतमा थिएँ। म त 15 वर्ष काठमाडौँमा व्यतीत भयो, 12 वर्ष राष्ट्रिय नाचघरमा, 3 वर्ष रेडियो नेपालमा। नाचघरमा भए पनि त्यो बेलामा रेडियोमा गीतहरू रेकर्ड गर्दा अथवा त्यो रत्न संस्थानले रेकर्ड गर्ने बेला विशेष विशेष कलाकारहरूलाई विशेष विशेष समय दिएर गीत दिन्थ्यो। त्यो बेलामा गणेश रसिक दाजुहरू भयो, तत्कालीन अवस्थामा विका कुमार रसिक दाजुहरू, चन्द्रा श्रेष्ठहरू, गङ्गा राणाहरू, ज्ञानी राणा दिदीहरू, उहाँले चाहिँ मैले सङ्कलन गरेँ।
र 31 सालदेखि मेरो सङ्कलनको पाटो मैले अहिलेसम्म सङ्कलनहरू गरिरहेको छु, निरन्तरता छ।
गरिराख्नु भएको,
म गायक, मैले गायक हुँ भन्न भन्दिनँ, मैले अहिलेसम्म रेडियोमा भनौँ कुनै पनि सञ्चार माध्यममा मेरो यो स्वराङ्कन मैले गरेको छैन,
हामीसँग पनि गर्नुहुन्न।
र
तर यो कालजयी गीतको लागि हाम्रो अनुरोध यहाँलाई,
त्यो त भनिहाल्नुभयो। अब गाउने चाहिँ उहाँ हो है, मेरो त अभिनय हो।
अभिनय हो।
अब गाउनु भने सबै गीतहरू सङ्कलन गर्दा लय भाका आफूले दिनुपर्छ, तर के भने मैले सञ्चार माध्यममा अहिलेसम्म त्यो रेकर्ड गरेर त्यो चाहिँ मैले 31 सालदेखि 29 सालदेखि म रेडियोको संयुक्तमा, अहिले पनि म रेडियोकै संयुक्तमा छु, मैले स्वराङ्कन गरिनँ।
एक्ज्याक्टली।
त्यो गीत मिठो थियो। त्यता खेत हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा, हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, सरी लैजा समाचार, हामी भयौँ बेघरबार।
वाह,
साथीहरूको त्यो गलाबाट अन्तरात्मा आउँछ, उनीहरूको त्यो गला हो, त्यो स्वरले मलाई हड्डी हड्डीमा नसा नसामा छोएपछि अनि मबाट आउनुपर्ने जुन भाव हो त्यो
एकदमै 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 त्यो आउँछ, त्यो आउँछ। गुरुजी, जस्तो अब अलिकति तपाईँको जीवनमा यो गीत सङ्गीत अथवा चाहिँ कलाकारिता अथवा रङ्ग मञ्च अथवा चाहिँ रङ्गकर्मीको हैसियतले अथवा एक प्रकारले समाजभन्दा अलिकति भिन्नै क्षमता पनि भएको व्यक्ति भएको नाताले है, तपाईँको जीवनमा कसले बढी प्रभाव पार्यो? तपाईँको मिसेसले, मतलब वाइफले पार्नुभयो?
होइन। अब यसो कुरो निकालिहाल्नुभयो। स्वभावैले म बसेको ठाउँहरू जहाँ हामी बसिरहेका छौँ सुर्खेत, यो सुर्खेतलाई म जहिले पनि के भन्छु भने जस्तो हाम्रो नेपाल भनेको
एक्ज्याक्ट
मध्ये एकताको नेपाल भनेको यो सुर्खेत पनि एउटा यस्तो ठाउँ हो, त्यो विविधता भित्रको पनि अझ विविधता को एकता।
एक्ज्याक्ट, यस
म जहिले पनि भन्दा त्यस्तो भन्छु कि मेरो सुर्खेत माथिको हजुरको हुम्लादेखि लिएर तलको बाँके बर्दिया भनौँ न तराईसम्मको यो सबैको सम्मिश्रण ठाउँ हो।
यस
र अर्को कुरो के भयो भने अब यो सुर्खेत यति पुरानो इतिहास बोकेको नभएर 150 वर्ष भए पनि यहाँ आउने जति जनजाति जति छन् सायद मलाई लाग्छ अधिराज्यभरिमा यही यो एउटा यस्तो ठाउँ हो जुन ठाउँमा हामी सर्वजाति सर्वसमुदाय भयो, सर्वसमुदाय पनि समान र एकदम सरल भएर सहजसँग बसोबास गरेको।
एक्ज्याक्ट।
त्यही भएर म सानो 7-8 वर्षको उमेरदेखि नै मेरो मादलमा बजाउने मेरो एउटा बानी, खेलाउन जस्तो सोख भयो। अनि 8-10 वर्षको 10-12, 12-15 वर्षको हुँदा म अलिअलि मादल बजाउने भएँ। र यही गाउँघरको देउसी, भैलो, सोरठी, हिला, मेला, पात, रोपाउ, हजुरको कुनै पनि जस्तो थारू संस्कृति हिँड्छ, हिउँदोको देउडा संस्कृति सबै त्यो कर्णाली आएको बेलामा हिँ आउने, अब हिँ छ गुरुङ मगर समाजहरू यो सोरठी देउडा हिँ छ, अब पश्चिम हिन्दी र असमतिरको प्रभाव देउडा समाज हिँ छ, त्यो सबै कुरोबाट म प्रभावित थिएँ। र विधिवत मैले 2025 सालदेखि रङ्गमञ्चमा टेकेको। त्यो 25 सालसम्म के भने हाम्रो सुर्खेतको रङ्गमञ्च परम्परामा 1990देखि यहाँ रङ्गमञ्च बनाएर वर्षमा एकचोटि नाटक देखाउने दसैँमा यो प्रचलन थियो।
भनेपछि तपाईँ नाट्यकर्मी पनि हो।
त्यसको हजुर म 25 सालमा यही हाम्रो गाउँ छ, यो गाउँमा चाहिँ हामी 24 सालदेखि जब स्थायी बसोबास सुर्खेतमा गऱ्यौँ, त्योभन्दा अगाडि त हामी बर्खामा लेकमा हिउँमा यहाँ आउने। जब 24 सालदेखि यहाँ बसेपछि 25 सालतिर पनि यहाँ हाम्रो गाउँमा दसैँको बेलामा एउटा मञ्च बनाएर कार्यक्रम देखाउने एकजना अग्रज दाजु हुनुहुन्थ्यो, उहाँले एउटा थालनी गरिदिनु भयो। र 25 सालमा मैले मेरो भाइ थियो नाच्ने, म बजाउने, र त्यही 25 सालमा मैले एउटा नाटकको विधा र अलिकति मादल बजाउने र त्यो बेलामा केटी नपाउने नाच्ने र देव नाच्नु पर्यो, केटाकेटी नाच्नु पर्यो भने लोग्ने मान्छेले सिँगार
लोग्ने मान्छे नै केटी बन्नुपर्ने, मारुनी बन्नुपर्ने
मारुनी हुनुपर्ने, त्यो भएर मारुनी पनि भएर मैले आफ्नो नाटक नाचेर यी तिनटै विधा र सानोतिनो नाटकमा अभिनय पनि गर्ने, सानोतिनो त्यो किशोरको रोलहरू, त्यस्तै गर्दै मैले 25 सालमा यो पाइला टेकेँ र सबै कुराको प्रभाव मलाई बराबरै पऱ्यो, अभिनयको पनि।
व्यक्तिको हिसाबले चाहिँ तपाईँको दिमाग भनौँ न यो करियरमा चाहिँ अलिक बढी प्रभाव पार्ने व्यक्ति टक्कै नाम लिन सक्ने अवस्था छ कि छैन?
किन नहुनु नि, अगाडि अग्लो नभएर, अगाडि कसैले नडोर्याएर, कसैको प्रभाव नभएर त मैले भने नि प्रभाव एउटा मनमा यो भयो।
पर्यो नै। तपाईँको यहाँको विविधतायुक्त सांस्कृतिक एउटा चाहिँ चालचलन रीतिरिवाज त प्रभाव पार्ने एउटा भयो नै।
अब डोर्याएको छ, बढी प्रभाव।
के अब एक्ज्याक्टली मैले त्यो कसको व्यक्तित्वले तपाईँलाई चाहिँ बढी दाब्यो भन्न
ए यो व्यक्तित्वमा चाहिँ हामीलाई संयोजन गरेर यो स्थितिमा ल्याउन पुर्याउने र हामीलाई संयोजन गरिदिने मैले श्रद्धेय दाजु हाम्रो एकजना रविलाल सुवेदी भन्नु हुनुहुन्छ यहाँ अहिले, उहाँ हो र उहाँले त्यो नसा लगाइदिनु भयो र श्रद्धेय गुरु बहादुर कार्की उहाँकै संयुक्तमा भएको चाहिँ हाम्रो टिम बन्यो र मैले यो अवस्थासम्म आइपुग्न पुग्दाखेरि बजाउनेमा जुन म स्थापित भएँ त्यो मेरो भाइ हो आदर्श, मेरै भाइ मैसँग नाच्ने टेकराज भारती। र एउटा ऐतिहासिक कुरो दिएर हजुरलाई 2029 सालमा 14 अञ्चल नृत्य प्रतियोगितामा भेरी अञ्चलबाट हामीले प्रतिनिधित्व गरेर गयौँ। दाङले प्रतिनिधित्व गरेर गयो, दाङबाट गएको टोली उत्तम भयो, उसले सिल्ड पायो, टप्पा नाच लगिएको थियो, हामी गोल्ड मेडलिस्ट भयौँ। र त्यही 29 सालमा अब त्यो 14 अञ्चल प्रतियोगिता आइसकेपछि हामीलाई नाच गर्ने काम गर्ने मौका दिन्छन् भनेर त्यहाँ बस्नु मौका पऱ्यो। त्यो भएर मैले जिन्दगीमा सम्झियो भने गुरुहरू र प्रेरक व्यक्तित्वहरू यति छन् भन्न सक्दिनँ, तर मलाई जसले हात समाएर डोर्यायो
सकिँदैन, तर यस एक्ज्याक्टली के लाग्छ तपाईँलाई, गल्ती गरेँ यो कलाकारिता लाइनमा आएर चाहिँ एक प्रकारले तपाईँहरूको पालामा त नाच्ने गाउने मान्छेलाई त कतिसम्म हेरेको दृष्टिकोणले हेरिन्थ्यो होइन, भने त्यो बाटो अहिले चाहिँ कम्तीमा पनि कलाकारहरू गरिखाने अवस्थामा चाहिँ आइपुगेका छन्। अब तपाईँलाई के लाग्छ, मैले गल्ती गरेँ त्यो लाइनमा चाहिँ ती तपाईँका गुरु बुढाहरूले चाहिँ हात समातेर चाहिँ स्टेजमा नचढाएको भए होइन तपाईँ अहिले के हुनुहुन्थ्यो होला? मतलब आत्मसन्तुष्टिको लेभल चाहिँ के छ?
होइन के रहेछ भने हजुरले पनि एउटा स्रष्टा भएको नाताले भोलि बिहान यो मैले भनेका कुराहरू हजुरहरूलाई पनि एउटा ऊ होला, प्रेरणा होला।
एक्ज्याक्टली
यो के रहेछ भने मैले गल्ती गरेँ कि मैले बिगारेँ कि नलाग्ने थियो भनेर जब मान्छे एउटा काममा समर्पण नभएर उसले यो गरे हुन्छ कि त्यो गरे हुन्छ कि त्यो भनेर जसले मनलाई अर्को अर्को थियो त्यो गरे हुन्छ कि यो गरे हुन्छ कि उसो गर्दा हुन्छ कि उसो गर्दा भन्दा मन छरियो भने त्यसले मात्रै त्यो आफूले गरेको तरुणबाट पाएन भनेर भन्छ। तर एउटा कुरो के रहेछ भने तपाईँ समर्पण भएर अब मेरो जिन्दगी यसोमा गयो, मैले यसको सिन्दुर पाइनु, मैले यो चाहिँ यसकै चाहिँ मतलब समर्पण रहेँ र मैले यही कलाको सिन्दुर पहिने, मेरो दुःख सुख जिन्दगी जसरी पनि मैले काट्नुपर्छ भनेर एउटा प्रतिज्ञा भन्नुहोस्, एउटा समर्पण भन्नुहोस्, एउटा सहभागी भन्नुहोस्। त्यो भयो भने के हुँदैछ भने के भयो मेरो दुःखी भयो भन्नु, अब दुःख भए पनि यही क्षेत्रबाट भयो, सुख भए पनि यही क्षेत्रबाट भयो। दुःख भनौँ भने केलाई दुःख मान्नु?
केही कुरा चोरेर लग्यो कि यो तपाईँको कलाकारिताको क्षेत्रले तपाईँमा हुनै पर्ने जुन चाहिँ तपाईँको फ्यामिलीलाई तपाईँले त्यति टाइम दिन सक्नु भएन, तपाईँले चाहिँ भनेको जति प्रगति गर्न पाउनु भएन, अथवा चाहिँ वीरेन्द्रनगर सुर्खेतमा तपाईँको आलिसान महलहरू खडा हुन सकेनन्, अथवा चाहिँ भनौँ न त्यस्तो केही परिवारबाट गुनासो अथवा दाजुभाइबाट गुनासो अथवा यही समाजबाट चाहिँ गुनासो, त्यस्तो केही पाउनुहुन्छ जीवनमा?
होइन होइन, हाम्रो उठानै कस्तो भयो भने जस्तो अहिले यो सङ्गीत व्यवसायमूलक भयो, त्यो भएर मान्छेले के भन्छ कति कमाउँछ, फिल्म खेल्ने कति कमाउँछ, नाच कति कमाउँछ, बजाउँछ। हाम्रो पालामा सङ्गीत के थियो भने सङ्गीत भनेको व्यवसाय त थिएन र त्यही नाच गीतमा कोही कोही बेला खिन्नता लिए पनि पछि पछि चाहिँ समाजले पनि गौरव गर्न थाल्यो र घरमा पनि यसले यो गरेर गल्ती गर्यो। किनभने हाम्रो आउने चाहिँ त्यो कुनै त्यो बेलामा त्यो एउटा कुनै एउटा चाहिँ कुनै थिएन, प्रसङ्ग नै थिएन भने घरकोले के आश गर्ने?
मतलब केही गुमाउनु भयो कि? मैले भन्न खोजेँ कतिपय बेलामा चाहिँ केही घर खेत केही सानो टुक्रो बेचेरै पनि कलाकारिता लाइनमा लगानी गर्नुभयो कि?
मैले जिन्दगीमा कमाउन सकिनँ, साँच्न सकिनँ, बेच्नु परेन। यही नै मेरो यो जीवनको चाहिँ एउटा सफलता।
जुन ठाउँमा हामी अडिराखेका छौँ यो यही वरिपरि नै तपाईँको घर पनि पर्छ।
हजुर,
वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 मै तपाईँको घर पनि पर्छ। भने तपाईँ बाहिर निक्लिँदा होइन, बाहिर निक्लिँदा अथवा वीरेन्द्रनगर अलि पर जाँदा कलाकार भएकै कारणले गर्दाखेरि अलिकति फरक व्यवहार गरिएको कसैद्वारा त्यस्तो अनुभव अथवा चाहिँ यो उमेरमा पनि जुन त्यो गीतलाई हेरेर चाहिँ एउटा कारुण कर्णिक रस लिएर तपाईँ कहाँ आयौँ, हामी पनि त्यही भएर आएको थियौँ। ओहो गुरुज्यू चाहिँ सायद त्यो गीतको कुरा सुन गर्यो भने चाहिँ हामीसँग भनौँ न हामी एउटा करुण रस के हामी रुन्छौँ होला जस्तो फिल भएको थियो। त्यस्तो फिल कतै पाउनु भएको छ तपाईँ? कोही रोएकै तपाईँलाई अँगालो हालेर चाहिँ गुवा गुवा रोएको त्यस्तो केही फिल छ?
होइन, त्यो भिजुअलमा तपाईँले जुन महिला देख्नु भएको छ नि, उहाँ बनाएको पात्र होइन क्या। त्यो कुनै पनि पात्र मैले स्पोटमा लगेर गएको होइन। मेरो चाहना के भने फुटेज राख्ने, जहाँ जहाँ त्यो स्पोट छ त्यहाँ उभिएर गर्ने भनेको। तपाईँले जति त्यो भिजुअलमा पात्र देख्नुहुन्छ नि, त्यो जुटाएको पात्र होइन। अब रोएको कुराहरूमा जुन त्यो मैले माथि पहिलो सिनमा त्यो पानी झर्ना खसेको छ, एक सर्ट त्यहाँ स्टार्ट हो। तर दोस्रो ठाउँ हामी स्पोट खोज्दै आयौँ। अहिले बिहान नगएर तपाईँहरू आउनु माथिल्लो पुल छ। अनि त्यो चाहिँ के थियो भने मैले स्पोटमा उभिएर खालि भन्ने, त्यहाँको चाहिँ फुटेजहरू साथीहरूले ग्यापिङ भर्ने र ठाउँ चाहिँ सम्म कस्तो हेर्ने भन्ने। अनि त्यही स्पोट लिएर आएपछि त्यहाँनिर आएपछि चिनी फुटेको टुक्राहरू अनि आधा कपडा त्यहाँ ढुङ्गाले सोपेको, घर भत्किएको। अनि ल साथीहरू यही स्पोट ठिक छ। दोस्रो अन्तरा हामी त्यो पहिलो अन्तरा, त्यो सुरुको अन्तरा त्यहीँनिर गर्ने भनेर त्यहाँ आयौँ। त्यहाँ आइसकेपछि खोलामा आदर अब आउँछ कहिले भन्ने त्यो खोलामा जब त्यो गीत बज्यो अनि यही स्पोट ठिक छ भनेर हामीले जुन घर रोजेको थियौँ त्यो घरनिर उभिएर गरौँ भन्ने बेलामा त्यो गीत बजेपछि त्यो केहीजना उभिएकोमा रुने त धेरै थिए। एकजना महिला अनि रोए पनि कस्तो भने अलिकति इमोसनल भएपछि एकजनाले भन्नु यो घर उहीँको हो, त्यो जहाँ तपाईँलाई ठिकै हुनुहुन्छ यो बालबालिकालाई यो हो भनेपछि तिनीहरू मेरो दिमागमा एउटा कुरा खेल्यो, ओहो त्यो इमोसन मैले यसमा समेट्न पाएँ भने त भन्ने क्यामेराहरूलाई भने तपाईँहरू क्यामेरा यस्तो ठाउँमा फिट गरिरहनुहोस् कि त्यहाँ चाहिँ मैले सेटिङ गर्दा गर्दै त्यो खिचियोस्, तिमीहरू यता जाऊ भनेर क्यामेराहरूलाई उता। अब ललित भट्टराईजी थियो, उनी पुरा बुझ्ने उनी कलाकार पनि, उनी अलिकति यो उसमा पनि यो माइक भने क्यामेरामा खेल्ने, क्यामेरा अनकन्सियस फिट गर्न लगाए। गीत बज्यो, क्यामेरा त मैले यही मौका भन्नु उनको इमोसन देखेपछि एउटा टुक्रा हुन्छ भन्दा यहाँ बहिनी एउटा तपाईँको हो पोहोर मङ्सिर यही गएको मङ्सिरमा श्रीमान बित्यो, अहिले घर यसरी लगेका भन्दा अझै उनी इमोसनल। त्यही मौका छोपेर मैले सबैलाई भने तपाईँ साइडमा आइदिनुहोस्, एकैछिनमा बहिनीसँग कुरा गर्छु भनेर मैले भने बहिनी सधैँभरि तिजमा सबभन्दा पहिला आउने बहिनी मलाई त बहिनीको घर थियो, फोन लाग्दैन, केही हुँदैन, अहिले ज्वाइँ बित्नु, अहिले चाहिँ बहिनीको त्यस्तो हालत हुनु, बहिनी माथि जाने कुरो छैन। यदि तिम्रो दाइ तिमीलाई भेट्न यो बाटोबाट यसरी तिम्रो आँगनसम्म हिँडेर आएर म बिहा ठाउँमा तिम्रो दाइ उभियो भने तिमीले के गरेर भन्दाखेरि बा हातै लुकाउनु गाह्रो भयो,
त्यस्तो
हातै लुकाउनु गाह्रो भयो। यो उनलाई त टक्क त्यो टेक्ने थियो यत्रो सानो टुक्रो, त्यो खालि एउटा गरेको त्यो नाटक जस्तो भनेपछि अब त्यो त्यस्तो त्यस्तो रियलिस्टिक मात्र भने त्यो त त्यो मिलाएकै होइन, उनलाई जब त्यो सम्झाएर यस्तै गरी तिम्रो दाइ सधैँ तिजमा अगाडि आउने बहिनी, अहिले बहिनीलाई त्यो दुःख, अहिले ज्वाइँ बित्ने, अहिले बहिनी घर खोला मृत्यु, त्यत्रो बाढी आउने, 6-7 दिन फोन खबर नहुने, अनि मेरो दाइ बहिनीको हातमा के छ भन्दा बुझ्दै हिँड्नु र तिम्रो छेउमा आएर आँगनमा आउने के गरेर बहिनी भनेको त
त्यो रियलिस्टिक मिलाएकै। तपाईँ चाहिँ त्यो सुट गर्दै गर्दा अथवा चाहिँ त्यो गीत अहिले पनि तपाईँ हेर्नुहुन्छ होला, प्रतिक्रिया पनि आउँछन्, के हो तपाईँले सहज रूपमा लिनुहुन्छ कि अथवा चाहिँ तपाईँ पनि डुब्नुहुन्छ?
होइन, त्यो नडुबेर त त्यस्तो होइन। मेरो एउटा के छ भने हामी रहनु जाने हो र भन्नुपर्ने मात्र म लाग्ने भने नसक्ने काम र नजान्ने काम मैले जिन्दगी हात हाल्दैन, म हाल्दैन पनि हाल्दैन। जानेसम्मका कामलाई के भन्ने, त्यो त्यति बेलामा के हुन्छ भने जस्तो सरस्वती हामीमा माथि आउने, जब त्यो लुगासुगा लगाएर म यो पात्र भएँ र मैले गर्नुपर्ने यो छ भनेपछि त्यो बेलामा केही छैन, आफूमा रहनु।
मतलब डुब्नुहुन्छ तपाईँ डुब्नुहुन्छ। ओके गुरुजी, अलिकति तपाईँको व्यक्तिगत कुराकानी पनि गरौँ। तपाईँ उमेरले कति हुनुभयो?
म 68 वर्ष, म 2010 साल 10 महिना 10 गतेको जन्म हो।
68 वर्ष हुनुभयो।
अहिले आएर म 68 वर्षमा
विवाहबारी कति वर्षमा गर्नुभयो? छोराछोरी कति?
विवाह त मेरो 27 सालमा, 17 वर्ष मेरो विवाह गरेको हुँ।
27।
सन्तान दुईटा छोरा र छोरी छन्, 6 भाइको नातिनातिना छन्। अहिले पनापनी पनि छोरी बुढीबाट पनापनी पनि भइसक्यो, म त गइसक्यो।
सुरा र सुन्दरीप्रति कतिको आसक्त हुनुहुन्छ?
हो, सुन्दरी त हामी नाच्ने गाउने मान्छे, कोही सुन्दरीलाई अँगालेर हिँड्नु पनि परेन, आफै सिँगारेर नाच्ने, राम्रो राम्रो खोजेर सिँगार्नु पर्ने, सुन्दरीको पछि लाग्नु पर्ने स्थिति आएन। सुन्दरी जाति सबै सहकार्यमा आए, सह भएर काम गऱ्यौँ होइन। सुराको कुरो भने मैले आफूले पिएको पनि थाहा पाउन्न, बुवाले कहिले कहिले बुवाको हातबाट यसो यो चौधरी गाउँतिर गयो भने, हाम्रो मगर समाजतिर गयो भने बुवा अलिअलि पिउनु, बुवाले चाहिँ मलाई चखाइदिनुहुन्थ्यो।
चाख्नुभरि भएको छ। ओके गुरुज्यू, त्यसो भए
खाना खाएर मैले यति खाएँ कि मैले झन्डै 5 वर्षको उमेरदेखि चाख्न थालियो होला, 10 वर्षपछि अलिअलि याद छ। 15 वर्षको उमेरदेखि 25 सालदेखि 15 वर्षको उमेरदेखि मैले नाच्न गाउन जब हिँड्यो, बजाउनलाई तताउँछ भन्ने जहाँ पनि पियाइदिने, र झन्डै 30 सालदेखि 45 सालसम्म 15 वर्ष मैले काठमाडौँ बस्दाखेरि खुब पिएँ।
बेपत्तै पिउनु भयो,
विपत्ति भन्नाले कारण कलाकारको सङ्गत, नाच गरेको 10-12 वर्ष सङ्गत, त्यो बेलाका कलाकारहरू दिने खाने पैसा त्यो म पनि कहीँ कार्यक्रममा बोलाएको थिएन, पिउने काम थियो छ। तर मैले जति खाएँ, बुवाको हातबाट खाएँ, राजाको छेउमा खाएँ, यो जमिनमा म 40,000 फिट माथि आकाशमा पनि पिएँ, प्रशान्त महासागरमा म 300 फिट मुनि पनि मैले पिएँ, खुब पिएँ। तर खाने बेलामा मैले अब खाने कि पिउने भन्ने एउटा बाटोमा पुगेपछि मैले खान्न विश्राम दिएको। झन्डै 46 सालदेखि मैले मदिरा 46 सालदेखि
विश्राम लिनु। बडो रमाइलो र बडो अलिकति उत्तेजनापूर्ण चाहिँ अझ तपाईँ र मेरो कुराकानीलाई चाहिँ अझ दर्शकहरूले चाहिँ अझै अब यो गुरुले चाहिँ के भन्छ है, अझै आफ्नो चाहिँ आन्तरिक कुराहरू खोल्दैछ भनेर चाहिँ पनि हेरिरहनु भएको छ हामीलाई।
मैले अब नचाहिने कुरो उडानको कुरो गर्न हुँदैन, आफ्नो यथार्थ कुरो सबै गर्न
गुरुज्यू, जस्तो एकदमै गुरुज्यू एकदमै यहाँलाई सलाम छ। गुरुज्यू, जस्तो यो रोमाञ्चिक तपाईँको चाहिँ अन्तर्वार्तालाई अझ रोमाञ्चिक बनाउनलाई चाहिँ सम्भोगमा यो उमेरमा चाहिँ सम्भोगप्रतिको आसक्ति के छ? अब विकृति होइन, सेक्सदेखि समाधिसम्म पुग्न लागिसक्नु भयो कि
होइन। मलाई दुईटा कुरा हो, यो कुनै पनि कुनैले यो कुरा सोध्न सक्छ, पत्रकारले सोध्न सक्छ वरपर भन्ने कुराहरू म ख्याल राख्छु, म यिनी कुरा नकार्न सक्दिनँ, म राख्छु। तर मेरो लागि म कति बेला निदाउँछु ठ्याक्कै त्यो समय थाहा हुँदैन, बरु बिहान उठेपछि यति बज्छ भन्छ। र रोग र भोग यी दुई चिज मेरा कहिले पनि गणनामा भएन। किनभने 2050 सालदेखि म 2076 सालसम्म मैले एक खाना खाएँ, 27 सालमा विवाह गरेँ, 28 सालदेखि मैले घर छोडेँ, 45 सालसम्म म काठमाडौँमै थिएँ। कहाँ आउँछ मेरो भोग? 2 वर्ष 3 वर्षको घर आउँथ्यो, झट्टै घर आउने मौका पऱ्यो 1-2 वर्षमा आउँथ्यो। त्यही भएर हो तपाईँले सोधेको अति राम्रो हो, यिनी कुराहरू पनि नकार्ने कुरा पनि होइनन्। यसलाई कुनै धुमधामैसँग त्यस्तो चाहिँ चियारो हेरेर लामाले हेरेर कोट्याउने त्यो गर्ने कुरा पनि होइन, अति सहज कुरो हो। तर मेरो लागि जिन्दगीमा दुईवटा कुरा, एउटा भोग र एउटा भोग। र एउटा निन्द्रा कति बेला लाग्छ थाहा छैन, खाना बसेपछि भोक लाग्छ। भोगको कुरोमा त्यो कुनै त्यस एउटा के भन्छ त्यसलाई, जस्तो सहजसँग सर्व भोक लाग्छ, केही खानु पाउँदैन खानु पाउँदैन, त्यस्तो कुरोमा
त्यस्तै रूपमा लिनु। अहिलेको उमेरमा पनि सक्रिय हुनुहुन्छ
होइन। यसो छ, सक्रिय त के भने दुईवटा कुरा छ। पहिला उमेरमा के हुँदैछ भने मान्छे एक कुरा हुँदैछ र त्यो एक कुरा मात्रै सोच्ने। अहिले आएर के छ भने तिनै कुराहरू अर्को कुरा कुनै म एउटा चिन्तन लियो भने अर्को कुरामा विवाद हुन सकेर विवाद भन्ने भन्छ नि, त्यही भन्ने कुरो के होइन
गुरुजी? जस्तो जिन्दगीमा चाहिँ यो काम चाहिँ मैले गर्न सकिनँ भन्ने त्यस्तो अब यो किनभने उत्तरार्धको समयमा अलिकति मानसिक रूपले पनि मान्छे अलिकति कमजोर, शारीरिक रूपले पनि कमजोर होइन, जो 22 वर्ष उमेर जस्तो त पक्कै पनि सम्भव छैन होला जस्तो पनि लाग्छ। यद्यपि इयर्स are just numbers है, के लाग्छ यहाँलाई मैले यो चाहिँ सकेन है भन्ने?
होइन। त्यस्तो पछि त धेरै छ। म त किनभने म आफू मात्र एउटा कला क्षेत्रमा नलागेर मेरो त तिन पुस्ता तपाईँहरू र शुद्धलाई यो कुरा अद्भुत भयो, यसो भयो, मैले गर्न चाहेन यो कुरो, समाज यो भन्दा भनौँ न, म एउटा त्यो उसमा पुगेको, मैले गीत गाइहालेँ, म कलाकार भएँ, म बजाइहालेँ, म पाइहालेँ, म त जिन्दगी मैले म कलाकार हो भनिन्छ नि, बेग्लै कुरो हो, बेग्लै। तर यो गर्न सकिनँ त्यो गर्न सकिनँमा के छ भने एउटा पछि त हुँदो रहेछ। जस्तो कसैले मैले मेरो सन्तानलाई यो जग्गा राखिदिन सकिनँ, मेरो छोराको लागि घर बनाउन सकिनँ, छोरीको लागि मैले यसो दिन सकिनँ भने चाहिँ यो कर्मको पनि एउटा घर हो नि त मेरो, त्यो त मेरो जन्मको घर हो, जन्मको कुरो व्यवहारमा त कर्मको पनि घर छ। त्यो भएर कहिले कहिले त लाग्छ दिनुपर्ने थियो भन्ने लाग्छ र दिन बाँकी छ त्यो कुराको म चिन्ता लागिरहन्छ। किनभने एउटा तिथि मितिले कति चाहिँ मान्छेलाई त्यो राख्दो रहेछ एउटा भन्ने कुरा। हामीले अहिलेका शिलालेख ढुङ्गामा हेऱ्यौँ भने निर्माण मिति अथवा उद्घाटन मिति भन्ने त्यतिको हुन्छ नि, त्यो कुरोले पनि कति कुरा बोल्छ। त्यो भएर मैले गरेका कामहरूको युगको मैले त्यति एउटा चाहिँ सबैलाई जानकारी दिइरहेको राम्रो हुन्थ्यो।
त्यो सक्नु भएको छैन जस्तो लाग्छ। तर यो हाम्रो आधा एक घन्टाको अन्तर्वार्तामा पनि तपाईँले गरेका डिड्सहरू, ती कामहरूलाई सम्भवतः हामीले झल्काउन सक्दैनौँ होला। धारावाहिक रूपमा पनि तपाईँसँग चाहिँ प्रस्तुत हुन पर्ने आवश्यकता चाहिँ म देख्छु। म थोरै प्रसङ्ग जोडेँ, सुर सम्राट नारायण गोपालसँग खेलेको मान्छे तपाईँ भनौँ न, यो अब नारायण गोपालसँग खेलेको कुरा नै तपाईँको दिन लाग्न सक्छ एउटा, जस्तो एउटा चाहिँ अविस्मरणीय क्षण नारायण गोपालसँग तपाईँको कहिलेकाहीँ तपाईँ वाद्यवादनतर्फको मान्छे होइन, यो चाहिँ लय सङ्कलक पनि तपाईँ कहिलेकाहीँ टाकटुक पर्यो कि अथवा चाहिँ सुमधुर सम्बन्ध नै रह्यो कि?
होइन नाचघरमा जति बेला अहिलेको कलाकारमा के छ भने मान्छे आफू आफू भयो,
एक्ज्याक्टली मैले उठाउन खोजे पनि यही हो।
आफू आफू भयो, शरीरले त छैन, गाउनेले बजाउने चिन्दैन, बजाउनेले गाउनलाई चिन्दैन, एउटै रेकर्ड गरिरहेको छ, एउटै बस्ने हिँडेको छ भने पनि चिन्दैन छैन। हामी नाचघरमा हुँदाखेरि हामी एउटा गुरु घर जस्तो मात्र हुन्थ्यो, गुरु घर त्यहाँका जति पनि अग्रज हुनुहुन्थ्यो सब गुरु घरका, गुरु घरमा भन्ने हुन्छ नि हाम्रो सङ्गीतमा।
यस यस
त्यो सर भन्ने त कोही कलाकारै थिएन, गुरु दाजुभाइ, आफूभन्दा जेठो छ दाजु, आफूभन्दा कान्छो छ भाइ।
दाजुभाइ
र अब उनीहरूको नातामा उहाँ जेसुकै पनि यति टाढाबाट हामी गएका हाम्रो सन्तानै सानो पर्ने त कोही थिएन, हाम्रो लागि त जो अगाडि थिएन, अगाडिका भन्ने दाजु गर्दा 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 त्यहाँ कसम्म थियो भने प्रशासनिक हिसाबका कर्मचारीलाई मात्र सर भन्ने सम्बोधन गरिन्थ्यो, नत्र नाचघरभित्रका जति थियो हामी दाजुभाइ।
थिएन, वंशगत सम्बन्ध थिएन।
अब अविस्मरणीय सर त के हुन्छ भने 29 साल 27 सालदेखि नारायण गोपालका त्यहाँ जागिर खाए, 29 सालदेखि हामी खायौँ, 40 सालमा नारायण दाइले छोड्नुभयो, 41मा मैले छोडेर आएँ नाचघर। हो 12 वर्ष हुँदाखेरि हामी सोभियत सङ्घ भ्रमण सुन्दै गयौँ। त्यही सांस्कृतिक कार्यक्रम लगेर नारायण गोपाल जीएम भएको बेलामा हङकङतिर पनि जाँदा नबिर्सिने क्षण भन्नुभयो, नाचघरमा जति हुने गीती रेकर्डिङ गीती नाटकहरू हुन्थ्यो बाध्यबाधक हामी। र अर्को चाहिँ सबभन्दा अब के भने एक दुईवटा कुरा जस्तो कान्छी फिल्मको रेकर्डिङमा नाच गर्नु हुनुहुन्थ्यो नारायण दाइले, त्यो बेला जीएम कान्छी फिल्मको गीत रेकर्डिङ गर्न हामी कलकत्ता गयौँ। त्यो बेला म एउटा बाध्यबाधकको हिसाबमा गएँ र त्यो बेलामा नारायण दाइको धेरै संलिप्तता रह्यो एउटै काममा। र अघि पछि पनि हामीले उहाँलाई अभिभावकै ठान्थ्यौँ र
उहाँले अलिक बढी पिउने बानी थियो भन्ने चाहिँ आलोचना गरिन्छ, के हो सत्य?
होइन, जस्तो हजुरले भन्नुभयो भने अब जस्तो अहिले एउटा जिज्ञासा राख्नु, तपाईँको चाहिँ यो उमेरमा भोटको चाहिँ चाहना कस्तो हुन्छ, के हुन्छ, सकेन जस्तै जिज्ञासा राख्नु। नारायण गोपालको पिआई पनि त्यस्तै, नारायण गोपालको म त नारायण मौका मात्रै होइन, एउटा त्यही कान्छी फिल्मको रेकर्डिङमा जाँदा 6-7 दिनसम्म पिउन पाइएन।
नारायण गोपालसँग सँगै बसेर पनि पिउने मौका मिल्यो,
एक दिन नारायण दाइले भन्नुभयो, ए तैँले यहाँदेखि पिएको छ छैनस् भन्नुभयो। ए यहाँदेखि पिएको छैन दाजु भने, तैँले आज खानुपर्छ, म खुवाउँछु तँलाई भनेर त्यो रेकर्डिङ सकिएको दिनमा दाजुको कोठामा बसेर खाइयो। खाँदा खाँदा यति खाइएछ, मेरो लुगा सफा खोलेर आफ्नो कोठामा राखिदिनु भएछ, मलाई ल्याएर तँले मेरो कोठामा सुताउनु भएछ, बिहान उठ्दा आफ्नो लुगा छैन। अब के गर्ने, म गएको हो जीएम साहब त्यो बेला म कोठामा गएको, खाएको पनि ल्याएर सुताएकोले बिहान उठ्दा त्यस्तो भने तिमी भनेको एउटा संयोग सबै।
मतलब होस छैन। सो गुरुज्यू ठिक छ, यी आन्तरिक पाटोहरूलाई पनि यहाँले खुलस्त राखिदिनु भयो।
तर एउटा
अब इतिहास चाहिँ हामीले जान्नु पनि पाउनुपर्छ।
नारायण दाईको बारेमा म के भन्छु भने, मैले 12 वर्ष सङ्घर्ष गर्दा नारायण दाईलाई जहाँ पनि पिउनु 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 होला, नपिए त नारायण गोपाल हुँदैन भन्छन् नि, होइन?
एक्ज्याक्टली
म भन्छु तपाईँहरू जस्तो पत्रकार, तपाईँहरू मैले पत्रकार गर्नु तपाईँलाई देखेको छैन, तपाईँलाई अहिले परिचय क्रममा भन्नु म एउटा रङ्गमञ्च कर्मी पनि स्रष्टा भएपछि मात्र मैले यो कुरा गरेको, नत्र यो युट्युब अथवा यो पत्रिकामा म पत्रकार हुँ भन्न आउने अथवा यताउता गर्दाखेरि पत्रकारिता कुरा हुन्छ, जे सोध्छ त्यही भन्ने। म किन यो पनि भन्नु, नारायण दाईको बारेमा तपाईँलाई पनि कहिले कुनै कुरा खड्केछ भने नारायण गोपालले पिउँथ्यो भन्नु जसले भन्छ नि, भन्ने कुरा नसुन्नुहोस्, किन पिउन पर्यो होला भन्ने यसरी खोज्नुहोस्।
एक्ज्याक्टली,
तपाईँलाई
yes गुरुजी, मैले यस त्यो प्रसङ्गलाई जोड्न सान्दर्भिक हुन्छ कि हुँदैन?
एउटा उदाहरण भन्छ, उदाहरण स्यामचन्द डम्पोले भृकुटीसँग कहिले बिहा गरेको, सीतालाई अयोध्याको रामलाई कहिले दिएको, अहिलेसम्म गोली आउँछ कि आउँदैन?
एक्ज्याक्टली आउँछ।
मैले त्यत्रो दार्जिलिङको सिङ्गो एउटा चेली, दार्जिलिङको भन्नु मन नेपाली छ, देश भारत छ, गोपाल एमएललाई सम्झिनुहोस्, अमर भाइलाई सम्झिनुहोस् भने त्यहाँको चेली उठाएर बिहा गरेर घर ल्याउनु। हाम्रो रीतिरिवाज संस्कारले दिँदैन भनेर घरमा हुन नदिएर बुहारी ती घरको ढोकाबाट बाहिर फर्किएर काठमाडौँको मान्छे श्रीमती लिएर पोखरा लाँदाखेरि त्यो बेला मन के भयो? पारिवारिक हिसाबमा रहन्छ। विवाह गरिसकेपछि मान्छेले सिनो रहनुपर्छ, छोरो हुनुपर्छ, छोरी हुनुपर्छ, एउटा मायाको निशानी हुनुपर्छ।
एक्ज्याक्टली।
सन्तान छ। नाचघरमा उहाँले जागिर खानुभयो, उहाँले गायक भएर नारायण गोपाल सम्राट भएर खाएन। वाद्यवादकको नियुक्ति हो,
नारायण गोपालको
वाद्यवादकको नियुक्ति हो। उहाँ गायकै भन्ने पनि जागिर खानु भएन। त्यो तैँले क्या जुन मान्छे मरेको स्वर सम्राट हो, त्यही मान्छेले 12 वर्ष वाद्यवादक भएर जागिर खायो, ऊ गायक भएर जागिर खाएको होइन। अनि मान्छे नपिएर
के गर्छ?
गर्छ के?
कतिपय बेलामा चाहिँ स्वर्गीय रानी ऐश्वर्यासँग पनि नाम जोडिने यो के हो गुरु?
जाने वायात यो चाहिँ जस्तो राम्रो केटी देखेपछि मनले चाहिँ त्यो मेरो तरुनी क्या त्यो लबर क्या हुन्थ्यो भनेर पापी मनले सोध्छ नि, अथवा तपाईँले झट्ट एरियामा अर्को सालको क्या तैँले त खुब हेरिस् नि भन्ने खालको होइन। यो वायात गलत
गलत हो, यसमा कुनै सत्यता छैन।
सत्यता मात्र हो नि, कुनै रचनाकार हुन् उनको गीत चाँदनी शाह ऐश्वर्यको गीत पनि होइन।
नारायण गोपालले गाएकै हो। एक्ज्याक्टली, चाँदनी शाह जसको उपनाम साहित्यिक उपनाम त हो त हो।
कालमा बस्छ श्री जस्तो आफ्नो गरिमामय ऐश्वर्य परा महारानी र छोडेर एउटा गीतको लागि चाँदनी शाह भएर त्यत्र पद त्यत्रो आफ्नो गरिमामय गरेर एउटा गीतको लागि भनेपछि अनि एउटा गायकले चाँदनी शाहको गीत गायो, रानी दिन्थ्यो, रानी मन हो। यदि रानी मन थियो भन्दा यसरी राखेको हुन्थ्यो। हामी चाँदनी शाह भयौँ, तर त्यो यो अफवाह छ नि, यो यति गलत अफवाह हो कि
भनेपछि पारिवारिक रूपले त एक प्रकारले नारायण गोपालको जीवन त ध्वस्तै भएको रहेछ।
पारिवारिक हिसाबमा दाजु पीडित होला।
पीडितै।
बाह्र लेखेकोमा पारिवारिक हिसाबले नारायण भाइ पीडित हो। त्यही पीडा उसले कति चुर्नसँग साट्यो, कति गीतसँग साट्यो, कति उसले आफ्नो केसँग साट्यो, आफूले गर्ने।
समकालीनहरूसँग अहिले तपाईँको सम्पर्क कति त अब स्वर्गीय पनि भइसक्नुभयो भने कतिपय मूर्धन्य स्रष्टाहरूसँग चाहिँ अहिले तपाईँको सम्पर्क इत्यादि छ कि छैन?
कस्तो छ, म अहिले पनि कस्तो पऱ्यो भने सम्पर्कमा जस्तो कुनै कुनै सांस्कृतिक यो समूह गोष्ठीहरू हुँदा, संस्कृति सम्बन्धी गोष्ठी हुँदा गिजौँ बारेमा हाम्रा संस्कृति विद्यार्थी प्रकाशजीहरू लगायत दाजुहरू भैरव थापाहरू लगायत उहाँहरूसँग पनि समिति हो भने अहिले मेरो स्थान कस्तो भइदियो भने अब अगाडिका गए जो भाइ भन्ने हुन् दाजुहरू गए र केही छैन चाहिँ। जस्तो अस्ति भर्खरै मारी रत्न दाई सम्मानित हुनुभयो, हजुरले थाहा मारी रत्न स्थापित होइन, अब उहाँ पनि नाच गरेको भेट्यो। अब म कस्तो पऱ्यो भने मेरो समकालीन भनेको पाण्डव सुधारहरू दाजुहरू मेरो समकालीन, त्यसपछि आएर अब यो वासुदेव मुधालहरू, त्यसपछि आएर जयानन्द लामाहरू लोकगीतको मेरो समकालीन दौतरीहरू यिनीहरू।
कन्ट्याक्ट हुन्छ कि हुँदैन, सम्पर्क छ कि छैन?
सम्पर्क त काठमाडौँ गएको बेलामा यदा कदा कोहीसँग भेट हुन्छ, नत्र नियमित सम्पर्कमा मेरो कोही पनि छैन। कोही कार्यक्रम लगेर गयो भने कोही भेटिन्छ, कोही अपरिचित काठमाडौँ गयो भने कोही नाच घरतिर गयो।
भनेपछि कलाकारितामा एउटा सफलताको अङ्क काठमाडौँ बस्ने नै हो कि अथवा चाहिँ सुर्खेत बसेर तपाईँ कलाकार हुनुहुन्छ?
होइन, दुईटा कुरा छ। जस्तै एउटा साधु सन्तले जङ्गलमा पनि बस्नुहुन्छ, तल गएर त्यो खप्तड हेर्नुहोस्, त्यो माथि स्वर्गद्वारी हेर्नुहोस्। अब मैले दुईटा कुरा देखेँ। यो दुईटा कुरा के देखेँ भने अब व्यावसायिकतालाई काम गर्यो। यदि तपाईँ सामाजिक हिसाबले मात्र म चल्छु, मैले यही धर्म गर्ने यही गर्छु होइन, कसैले 15 बोतल पानी बेच्छन् भने त्यसले मलाई मौसम हुँदाखेरि पानीको ट्याङ्कर लगेर दुनियाँलाई पानी पाइन्छ, कसैले भात खाएको पैसा दिन्छन् भने कसैले भोजन लगाइन्छ, लगाउनु मात्रै भोजन गर्ने चाहने त्यो सरकार भण्डार लगाउँछ भने दुईवटा कुरा छ।
भण्डारै लगाउँछ।
तर मेरो व्यक्तिगत विचार हो यो, मैले अरूलाई पनि व्यवहार गर्नुपर्छ, त्यसको पनि त्यो होला उसको होला भन्ने मैले अरूको भनेको होइन। मेरो मानेमा मैले के देखेँ भने हो, महत्त्वाकांक्षाले मान्छेलाई आएतिर बोलाउँछ, आकाङ्क्षाले त आफ्नो विधामा रमाउने हो। त्यसले गर्दा मलाई
भनेपछि तपाईँ आशावादी मान्छे हो कि निराशावादी मान्छे हो? तपाईँले आफूले आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यस्तो छ, मैले जिन्दगीमा आशा के के गरेर निराश हुनु, त्यो निराशै हुने काम के गरेर फेरि मैले चाहिँ त्यो फेरि आशा गर्नु, जे छ जे छ जे छ त्यो त्यस्तो
त्यो त श्रीमद् भागवत गीताको चाहिँ के लिएर आएका थियौ र के लिएर जाने हो, त्यो तिमीले के सिर्जना गर्यौ भन्ने कुरासँग अलिकति मतलब तपाईँ धार्मिक मान्छे पनि हो भन्ने हामी आकलन गरौँ।
होइन। धर्म भन्नाले अब पहेँलो लाउँदा धर्म हुने, अब जोगी भएर हिँड्नु होइन। धार्मिक हिसाबले भन्ने हो भने धर्म के रहेछ भने बालो सेवा, बाली सेवा, वीर सेवा, वन सेवा, यिनीप्रति जसको प्रेम भाव छ त्यो धार्मिक भावना। फेरि धार्मिकै के हो भन्ने धार्मिक भावना, त्यो हो भावना। त्यो भएर म यिनीसँग रमाउँछु र यिनी मेरा प्यारा छन्।
जस्तो गुरुजी, पछिल्लो समयमा जति पनि कलाकारहरू भएको छन्, यो रङ्गमञ्चभित्र पनि विधाहरू फरक फरक आए। तपाईँको अहिले त्यो बेला चाहिँ लोकगीतमा मात्रै नाची।